नास्ति बुद्धिर्युक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्तिर शान्तस्य कुतः सुखम्। जसको मन र इन्द्रियहरू संयमित छैनन् त्यस्तो व्यक्तिको बुद्धि दिव्य चेतनामा कहिले स्थिर हुन सक्दैन, त्यस्तो व्यक्तिको मन स्थिर हुन सक्दैन। र जो व्यक्तिको बुद्धि नै स्थिर छैन, जसको मन नै स्थिर छैन, त्यस्तो व्यक्तिमा कर्तव्य परायणताको भावना रहँदैन, जो मुख्य अशान्तिको कारक हो। अशान्ति कसरी प्राप्त हुन्छ, शान्ति कसरी प्राप्त हुन्छ त हामीले सुन्यौँ, बुझ्नु दुवैतर्फबाट पर्यो नि। शान्ति कसरी प्राप्त हुन्छ? सम्पूर्ण राग र द्वेषबाट मुक्त भएर स्वतन्त्रतापूर्वक विधि नियमसँग ढङ्गले इन्द्रियलाई वशमा गरेर जो भगवत प्रसादका लागि योग्य बन्छ त्यस्तो व्यक्तिले शान्ति प्राप्त गर्छ। जो व्यक्ति तानी सर्वाणी संयमे युक्त आशित मतपर, जो एकदम आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा पारेर मतपर भएको छ, भगवानको सेवामा लागेको छ, त्यस्तो व्यक्तिले शान्ति प्राप्त गर्छ। र जो व्यक्तिले यो सिद्धान्तलाई कि इन्द्रियका विषयहरूको चिन्तनबाट इन्द्रियको विषयप्रति आसक्ति हुन्छ, त्यो आसक्तिले गर्दाखेरि काम हुन्छ, काम पैदा हुन्छ, कामले क्रोध ल्याउँछ, क्रोधबाट मोह पैदा हुन्छ आदि, जसले यो प्रणाली बुझेको छ र तत्अनुरूप कर्म गर्छ, त्यो व्यक्तिले पनि शान्ति प्राप्त गर्छ। अब अशान्ति कसले प्राप्त गर्छ? नास्ति बुद्धिर्युक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्तिर अशान्तस्य कुतः सुखम। जसको मन इन्द्रियहरूसँग संयमित छैन, जसका मन र इन्द्रियहरू संयमित छैनन्, मनका अधीनमा इन्द्रियहरू छैनन्, इन्द्रिय ती घोडा रूपी इन्द्रियहरूले मनलाई यता र उता तानेका छन्, त्यस्तो व्यक्तिको बुद्धि कहिल्यै दिव्य चेतनामा हुन सक्दैन। किन? चेतन हुनका लागि त इन्द्रियभन्दा माथि उठ्नु पर्यो नि। इन्द्रिय त जडवत छ, अचेतन छ। इन्द्रिय भनेको आफैमा चेतनशील होइन नि, यो त जडवत छ इन्द्रियहरू त, र यसले भोग गर्ने सामग्रीहरू पनि जडवत छन्। भने त्यो जड इन्द्रियको स्तरबाट जबसम्म हामी माथि उठ्दैनौँ तबसम्म दिव्य चेतनामा, दिव्य चेतनाको कुरा रह्यो नि, चेतनामै स्थित कसरी हुने? दिव्य चेतनामा स्थित हुन सक्दैन। अनि जो दिव्य चेतनामा स्थित छैन त्यसको मन अस्थिर हुन्छ, स्थिर हुन सक्दैन। र जो अस्थिर छ त्यो अस्थिर व्यक्ति, जसको मन पनि थिर छैन, जसको बुद्धि पनि थिर छैन, त्यस्तो व्यक्तिमा कर्तव्य परायणताको भाव रत्तिभर पनि रहँदैन। के कर्तव्य के अकर्तव्य, तिनीमा कर्तव्य परायणता भन्ने कुरा रहँदैन। र जसमा त्यो कर्तव्य परायणता छैन, कर्तव्य परायण नभएको व्यक्ति एकदम अशान्त हुन्छ। अब आफ्नो कर्तव्यप्रति उसको कुनै भूमिकै छैन, केही कर्तव्य पुरा गर्दै गर्दैन। र जो व्यक्तिले कर्तव्य पुरा गर्दै गर्दैन त्यस्तो व्यक्ति अशान्त हुन्छ। किन? उसले कर्तव्य परायणता नभइदिनाले, कर्तव्य पुरा नगर्दिनाले केवल उसलाई मात्र होइन, वरिपरि बस्ने अरूलाई पनि हानि नोक्सानी हुन्छ। ऊ आफू पनि शान्ति प्राप्त गर्दैन, अरूलाई पनि शान्ति दिँदैन त्यस्तो व्यक्तिले। र त्यो शान्ति जब व्यक्तिमा छैन भने अशान्तस्य कुतः सुखम, जो आफै अशान्त छ सुखी कसरी हुन्छ त्यस्तो व्यक्ति? दुःख र अशान्तिको कारण इन्द्रिय संयमित नहुनु हो, मन संयमित नहुनु हो। इन्द्रिय र मन संयमित नहुनाले कर्तव्य परायणता हुँदैन। जो कर्तव्य परायण छैन त्यस्तो व्यक्ति आफू पनि सुखी रहँदैन, आफू पनि शान्त रहन सक्दैन। त्यसले आफूले त शान्ति प्राप्त गर्दैन गर्दैन, अरूलाई पनि शान्ति दिँदैन। जो आफै अशान्त छ त्यसले सुख कसरी प्राप्त गर्ला? अशान्तस्य कुतः सुख। जब शान्ति नै छैन भने सुख कहाँबाट प्राप्ति होला? इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिमां वशे। उदाहरण दिनुहुन्छ भगवान, जसरी पानीमाथि तैरिएको डुङ्गालाई तेज हावाको प्रभावले हुत्याएर एउटा कुनातिर लगिदिन्छ, अर्कातिर पुर्याइदिन्छ, जता जान चाहेको हो ठिक त्यतातिर जान दिँदैन। एकदम तेज हावा चलेको छ भने पानीमाथि भएको डुङ्गालाई आफ्नो मार्ग प्रशस्त गर्न बडो कठिन हुन्छ। किन? हावाले हुत्याएर घरि यता पुर्याउँछ, घरि उता पुर्याउँछ। त्यसै गरी जो व्यक्ति विचरणशील इन्द्रिय लिएर हिँडेको छ, त्यो विचरणशील इन्द्रियमा एकाग्र भएको, भगवानमा एकाग्र भएको होइन कि विचरणशील इन्द्रियमा एकाग्र भएको जो मन छ, त्यो मनले मानिसको बुद्धिलाई हरण गर्छ। विचरणशील इन्द्रिय जुन इन्द्रिय चाहिँ अब आँखाका विषयप्रति, जिब्रोका विषयप्रति आसक्त छ, त्यस्तो आसक्तियुक्त इन्द्रिय र त्यस्ता इन्द्रियमा एकाग्र भएको मन यो व्यक्तिको ठुलो दुश्मन हो। यस्तो मनले के गर्छ त भन्दाखेरि हाम्रो बुद्धिलाई नै हरण गरिदिन्छ र व्यक्तिले विवेक गुमाउँछ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन्, त्यस्तो व्यक्तिको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्छ। यहाँ हे महाबाहो पदद्वारा भगवान सम्बोधित गर्नुहुन्छ अर्जुनलाई, हे महाबाहो अर्थात् हे बलशाली, हे बाहुबली, जसका महाबाहु, जसका बाहुमा अनन्त बल छ, तर बाहुबलले मात्र इन्द्रियहरूलाई आफ्नो विषयबाट पूर्णतः हटाउन सकिन्न अर्जुन। र यदि इन्द्रियहरूलाई विषयबाट पूर्णतः नियन्त्रणमा राख्न सकिएन भने बुद्धि हरण हुन्छ। यसकारण हे महाबाहु, ती व्यक्तिलाई महाबाहु भन्नुपर्छ, ती व्यक्तिलाई बलशाली भन्नुपर्छ। तिनमा वास्तवमा बल भरिएको हुन्छ जो व्यक्तिले आफ्ना समस्त इन्द्रियहरूलाई विषय वासनाबाट पूर्णतः हटाएर आफ्नो नियन्त्रणमा राखेका छन्, त्यस्ता व्यक्तिलाई बलशाली भन्नुपर्छ। किनभने त्यस्ता व्यक्तिको बुद्धि निसन्देह स्थिर हुन्छ। त्यस्तालाई प्रज्ञा प्रतिष्ठिता, प्राज्ञ भन्नुपर्छ, वास्तविक अध्यात्मवादी भन्नुपर्छ। या निशा सर्वभूतानां जागर्ति तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनिः। जुन समय समस्त जीवहरूका लागि रात्रि समान हुन्छ, त्यस्ता समयमा आत्मा संयमी पुरुषहरू जागा रहन्छन्। सबै जीवहरू जाग्ने समय चाहिँ आत्मदर्शी मुनिहरूका लागि रात्रि समान हुन्छ। जो वास्तवमा आत्मा संयमी छन् तिनका लागि अरूले गर्ने कर्महरू रात्रि समान हुन्छन्। सबै जीवहरूका लागि जुन समय रात्रि समान छ, त्यो समय आत्मा संयमी व्यक्तिहरूका लागि जागृत रहने समय हो। सामान्यतया हाम्रो जीवनमा, दैनिक जीवनमा पनि हेर्ने हो भने सारा जगत राति 11 बजे 12 बजेसम्म काममै व्यस्त हुन्छ। मुनिहरू, ऋषिहरू जो वास्तवमा अध्यात्ममा लागेका छन् बेलुका 8-9 बजीतिर सुतिसक्छन्। अरूको मस्त निन्द्रा आधा रात हुन्छ 4 बजे। सन्त हृदय स्वभाववालाहरू 4 बजेभन्दा अगाडि नै उठेर 4 बजे त भजन साधनमा लागिसक्छन्। कसरी बस्छन् ती ऋषिहरू, स्थित प्राज्ञहरू, समबुद्धिवालाहरू, स्थिर बुद्धिवालाहरू, सन्तहरू कसरी बस्छन्, जीवन कसरी व्यतीत गर्छन्? अर्जुनको प्रश्न थियो। त्यही अर्जुनको प्रश्नको यहाँ उत्तर दिनुहुन्छ कि या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। जो सबै जीवहरूका लागि रात्रि हुन्छ त्यस समय आत्मा संयमी पुरुषहरू जागा रहन्छन्। सबै जीवहरू जाग्ने समय चाहिँ आत्मदर्शी मुनिका लागि रात्रि समान हुन्छ। अपूर्यमाणामचलं प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। जसरी परिपूर्ण, सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्छन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्ति, जसको चित्त स्थिर छ, त्यस्ता व्यक्तिका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्छन्, हराउँछन्। यस्ता स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्छन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति प्राप्त गर्न सक्दैन। समुद्र, यहाँ नदीमा जति सुकै ठुलो बाढी आओस्, जति सुकै ठुलो बाढी बगाएर ल्याओस्, सबै थोक समुद्रमा प्रवेश गर्दा समुद्रमा कुनै हलचल हुन्न। कहिले कसैले ए बाढी आएको नदी समुद्रमा मिसिँदाखेरि समुद्रमा ज्वार भाट आएको उथल पुथल भएको देखेको छ? त्यस्तो कहिले हुँदै हुँदैन। त्यसै गरी जसरी सारा नदीहरू एकदम गडगडाट गर्दै जान्छन्, सारा नदीहरू यसरी अनेक थोक बगाएर लिएर जान्छन्, शुभ अशुभ मङ्गल अमङ्गल सबै बगाएर लिएर जान्छन् समुद्रमा, यसरी बाढी सहित जान्छन्। तर जसै समुद्रमा प्रवेश गर्छन् एकदम स्थिर हुन्छ, समुद्रमा कुनै प्रकारको हलचल आउँदैन। जतिसुकै ठुलो नदी, जतिसुकै ठुलो बाढी बगेर जाओस्, समुद्रमा प्रवेश गरेपछि समुद्रमा कुनै प्रकारको हलचल हुँदैन, समुद्रलाई केही फरक पर्दैन, कुनै फरक पर्दैन समुद्रलाई। त्यसै गरी जो स्थिर चित्त भएको व्यक्ति छ, जसको चित्त भगवानमा स्थिर छ, त्यो व्यक्तिका हृदयमा अनेक इच्छाहरू प्रवेश त गर्छन्, तर ती प्रवेश गर्छन् त्यतै हराउँछन्। जसरी समुद्रमा नदी प्रवेश गर्छ अनि हराउँछ नि, समुद्रमा कालो नदी गए नि, सेतो नदी गए नि, रातो माटो बगाएर गए पनि निलो हुन्छ क्या अब एकैपटक। र समुद्रमा कुनै प्रकारको हलचल वा कुनै प्रकारको व्यवधान त्यसले ल्याउन सक्दैन। त्यसै गरी स्थिर चित्त भएका व्यक्तिहरूको हृदयमा अनेक कामनाहरू, अनेक इच्छाहरू प्रवेश त गर्छन्, तर जसरी समुद्रमा प्रवेश गरेपछि नदी हराउँछन्, नदीले कुनै समुद्रमा प्रभाव पार्न सक्दैनन्, त्यसै गरी यी इच्छाहरूले कुनै प्रकारको प्रभाव पार्न सक्दैनन्। यस्ता स्थिर व्यक्ति मात्र शान्त हुन्छन्, नत्र जे जे इच्छा आयो त्यसकै पछाडि दौडिन लाग्यो भने कसरी शान्त हुन सक्छन्, कसरी सुखी हुन सक्छन्? जो विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति प्राप्त गर्न सक्दैनन्, जो शान्ति केवल स्थिर चित्त भएका, समबुद्धि भएका व्यक्तिहरूले प्राप्त गर्न सक्छन्। विहाय कामान्य सर्वान् पुमांश्चरति निस्पृह निर्ममो निरङ्कार शान्तिमधिगच्छति। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागेको छ र निर्ममो निरहङ्कार, अहङ्कार शून्य भएको छ, त्यस्तो व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। जस सम्बन्धमा हामीले पूर्व श्लोकहरूमा पनि चर्चा गऱ्यौँ कि जो व्यक्तिले इन्द्रिय तृप्ति भनेपछि संसारमा जति पनि अशान्ति र संसारमा जति पनि दुःखको कारण भनेको एउटा इन्द्रिय तृप्ति। किनभने फेरि यो इन्द्रिय तृप्ति बडो गजबको विषय छ। हाम्रा इन्द्रियहरू के छन्? बद्ध अवस्थामा छन्। हाम्रा आँखाले धेरै टाढा पनि देख्न सक्दैनन्, यहाँ आँखाको सबभन्दा नजिक परेला हुन्छ, यही पनि देख्न सक्दैनन्। भनेपछि म नजिकै चाहिँ देख्छु, टाढा देख्दिनँ भन्न नि मिलेन, टाढासम्म देख्छु नजिक देख्दिनँ भन्न नि मिलेन। अर्थात् बद्ध अवस्थामा छन्, एउटा लिमिटेसन छ क्या, बद्धता छ, योदेखि यतिसम्म गर्न सकिने। हाम्रा कानले धेरै सानो फुसफुस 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 गरेको आवाज पनि सुन्दैन, धेरै ठुलो आवाज लगाइदियो भने पनि भ्याउनै पाउन सकिन्न के भनेको हो भनेर। भनेपछि बद्ध अवस्थामा छन् हाम्रा इन्द्रियहरू, बद्ध अवस्थामा छन्। जो आफै बद्ध अवस्थामा छन् तिनले हामीलाई सुखी कसरी बनाउने, तिनले हामीलाई आनन्द कसरी दिने? यहाँ त जिब्रो मान्छेलाई रसभरि मिठो लाग्छ, कतिवटा खाइन्जेलसम्म मिठो लाग्छ? 10वटा, 15वटा, 20वटा, 25वटा, 100वटा दियो भनेदेखि, 200वटा दियो भने कारवाही गरे भयो कि भन? 200वटा खाने मिठो लाग्छ भने खा खा भनेर कोचाउने हो भने कहाँ मिठो लाग्यो त? अब इन्द्रियलाई कहीँ सुख दे, इन्द्रिय भोगले कतै सुख पाइँदो रहेछ। यहाँ थरथर थरथर भएर जाडो भएको बेला ए धेरै जाडो भयो ल लात भनेर घरेर चाहिँ कोइला खनाइदियो भने नि त्यो त तातो भयो, कस्तो आनन्द आउनुपर्ने होइन, तर भदभदी पोलेर बर्बादै हुन्छ। भनेपछि इन्द्रिय सुख जुन हामीले खोज्छौँ नि, त्यो इन्द्रिय बिचरा इन्द्रिय आफै बद्ध अवस्थामा छन्। ती बद्ध अवस्थामा भएका इन्द्रियहरूले हामीलाई सुख कसरी दिने? रसभरीमा सुख खोज्ने भोको भइन्जेल हो, टन्न अगाएका बेला कहाँ रसभरीमा सुख पाइन्छ त? अथवा त्यस्तै कुनै मनपर्ने खाद्य वस्तु कुनै पनि, मेरो जिब्रोलाई मनपर्छ, तर जिब्रोलाई मन परेर भन, एकछिन पछाडि पेटलाई मन पर्दैन। भनेपछि इन्द्रिय बद्ध अवस्थामा छन्। त्यस्ता बद्ध इन्द्रियहरूको इच्छा पूर्ति गर्न खोजेरै हामीले दुःख पाउने हो। दुःखको कारण एउटा रहेछ इन्द्रियहरूप्रति अत्याधिक आसक्ति। इन्द्रियप्रति जब हामी आसक्त हुन्छौँ र इन्द्रियहरूको आसक्ति त्याग्न सक्दैनौँ, दुःख पाइन्छ। अर्को दुःख के कारणले पाइन्छ? अहङ्कारका कारण पाइन्छ। म र मेरो, मेरो यो मेरो, अब मेरो भनेर समेटेको कुरो अर्कोले छोइदिएपछि हामीलाई दुःख लाग्छ, रिस उठ्छ। सबै भगवानको, भगवानले जसरी चलाउन चाहनुहुन्छ त्यसै गरी चल्छ, छोड्दै भइहाल्यो नि। यहाँ मेरो भन्ने विषय के नै छ र? यही शरीर त मेरो हुँदैन। मैले भनेअनुसार शरीर चल्दैन भने बाँकी संसारमा मैले भनेर चलाउन सक्ने के छ? यसकारण संसारमा मेरो के नै छ र? यही शरीर पनि हामीले भनेअनुसार चल्दैन। रोग लाग्ने कसैलाई इच्छा छ? छैन, तर रोग लाग्दिन्छ। मेरो हो नि शरीर त, भनेपछि रोग नलाग्न दिनुपर्ने मैले प्रयास त म त्यही गर्छु, तर रोग लाग्छ। मेरा इच्छाले चल्ने त यदि हाम्रा इच्छाले हाम्रो शरीर चल्थ्यो भनेदेखि राति सुत्या बेला सुत्या सुत्दै मरिहाल्थ्यौँ नि, मुटु चल्न बिर्सिन्थ्यौँ नि हामीले निदा बेला। आफै चलिराख्छ र बाँच्छौँ, हाम्रो हातमा नभएरै बाँचिया हो। हाम्रो हातमा भए कहिलेकाहीँ अनि बिर्स्यौँ भने नि सास फेर्न बिर्स्यौँ भने त मरिन्छ नि त। अनि यहाँ शरीरै त आफूले भनेअनुसार चल्दैन, त्यो हामीले भनेअनुसार नचल्या भएर बाँचेका छौँ। त्यसकारण जुन विषय हाम्रा हिसाबले संसारमा केही चल्दै चल्दैन, त्यसमा मिथ्या अहङ्कार के को लागि? यसकारण अशान्ति र दुःखको कारण भगवानले यहाँ निर्क्योल गर्दै भन्नुहुन्छ, जसले इन्द्रिय तृप्तिमा लाग्छ त्यो दुखी हुन्छ, जो अहङ्कारको भावमा छ त्यो अशान्त हुन्छ। यसकारण विहाय कामान य सर्वां पुमांश्चरति निस्पृह निर्ममो निरङ्कार स शान्तिम अधिगच्छति। जो व्यक्तिले सम्पूर्ण प्रकारले इन्द्रिय तृप्तिको चाहना त्यागिदिएको छ, सम्पूर्ण रूपमा आसक्तिलाई त्यागेको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे पृथा पुत्र अर्जुन, यो नै अध्यात्म मार्गको उच्चतम स्तर हो जुन स्थितिमा मोह नष्ट हुन्छ। जीवनको अन्तकालमा नै पनि यदि यो अवस्था प्राप्त गर्न सकियो भने इन्द्रिय तृप्तिको लालसाबाट माथि उठेर अहङ्कार शून्य भएर मतपरह अर्थात् भगवानको चरण कमलमा चित्त लगाउन सकियो भने ब्रह्म निर्वाण मृच्छति, ब्रह्म प्राप्ति अवश्य सम्भव हुन्छ, भगवत धाम प्रवेश अवश्य हुन्छ। यस प्रकार भगवद् गीताको सांख्य योग शीर्षकको दोस्रो अध्याय सार संक्षेप रूपमा एकदम छोटकरीमा हामीले श्रवण गर्यौँ। गीताका वास्तवमा प्रत्येक पद पद महिनौ दिनसम्म व्याख्या गर्न सकिन्छ, महिनौ दिनसम्म चर्चा गर्न सकिन्छ। हामीले भगवद् गीतालाई एकदम छोटकरीमा सकेसम्म छोटो बनाउने प्रयास गर्दैछौँ।